दर्शकबिन, तपाईहरुलाई आज हामी दुखद घडीमा तपाईहरुलाई यहाँ लाइभमा जोड्ने प्रयासमा छौँ। यहाँ देख्न सक्नुहुन्छ लाहानमा एउटा शोकमग्न घटना घटेको छ र यहाँ चाहिँ सङ्कल्प बाटिका स्कुल बसको ठक्करबाट एकै परिवारका तीनजना सदस्य घाइते भएका छन् र हेलिकप्टरबाट उहाँहरूलाई थप उपचारको लागि काठमाडौँ लगिँदैछ। तपाईहरू हेर्न सक्नुहुन्छ यहाँ हेलिकप्टर आइसकेका छन्। यहाँ चाहिँ घाइतेहरूलाई थप उपचारको लागि एकै परिवारका तीनजना सदस्यहरूलाई काठमाडौँ लिएर जाँदैछन्। तपाईहरूलाई हामी देखाइरहेका छौँ। यहाँ हेलिकप्टर ल्यान्डिङ गरिरहेका अवस्था छ। यहाँ चाहिँ एकै परिवारको तीनजना सदस्य घाइते भएपछि चार्टर हेलिकप्टरको माध्यमले काठमाडौँ लगिँदैछ। यहाँ चाहिँ अवस्था यहाँ चाहिँ हेर्न सक्नुहुन्छ एकै परिवारको तीनजना सदस्य लाहान बाटिका टुरिज्म नजिक दुर्घटना पर्दा एकदमै सिकिस्त घाइते भएपछि यहाँ हेलिकप्टरको माध्यमबाट यो पशुपति स्कुलमा ल्यान्डिङ भएको छ भर्खरै चार्टर हेलिकप्टर। र उहाँ तिनैजनाको अवस्था एकै परिवारको तीनजना सदस्य आमा, बुवा र छोरी एकदमै घाइते भएका छन् र तिनैजनालाई अहिले काठमाडौँ लगिँदैछ। तपाईँहरूलाई देखाइरहेको छौँ हामी सङ्कल्प बाटिका स्कुलको बसको ठक्करबाट घाइतेहरूलाई अहिले भर्खरै यो हेलिकप्टरले तपाईँको के भन्छ काठमाडौँको ट्रमा सेन्टरमा लगिँदै तयारी भएको छ र हेलिकप्टर पनि आइसकेको छ। तपाईँहरूलाई जानकारी गराउन हामी चाहौँ। यहाँ हेर्न सक्नुहुन्छ घाइतेहरूको अवस्था एकदमै गम्भीर रहेको छ। एकै परिवारका तीनजना सदस्य गम्भीर घाइते तपाईँहरूलाई हामी देखाइरहेका छौँ र यहाँ हेलिकप्टर आइसकेका छन्। यहाँ प्रहरीहरूको पनि तैनाती रहेको छ। दर्शकबिन, तपाईँहरू एकदमै भिडियोलाई सेयर गर्नुहोला। यहाँ परिवारका सदस्यहरूको दुःखकै घडी रहेको छ। हेर्न सक्नुहुन्छ यहाँबाट एकै परिवारका तीनजना सदस्य घाइते भएपछि यहाँ लाहानमा अवस्था अस्पतालको त्यत्तिकै नै तपाईँहरूलाई थाहै छ कस्तो अवस्था छ। त्यही कारण यहाँ चाहिँ काठमाडौँ लगिँदैछ र तिनैजनाको अवस्था चिन्ताजनक रहेको छ। अवस्था एकदमै पुरै गम्भीर रहेको यहाँहरूलाई माझ जानकारी गराउन चाहन्छौँ। र यहाँ हेर्न सक्नुहुन्छ तिनटै एम्बुलेन्स यहीँ छ। तिरुगाको पेसेन्ट रहेको छ। त्रियुगा महानगरपालिका 5 देउडी बस्ने तिनजनाकै अवस्था हेर्न सक्नुहुन्छ तपाईँहरू। हेर्नुहोस्, नै हाम्रो अर्को त कति हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पेसेन्टलाई लगिँदैछ काठमाडौँ। हाम्रा सब मिडियावाला थिए त हम का हेर्न सक्नुहुन्छ यहाँ हेलिकप्टरको माध्यमबाट तिनैजना बिरामीलाई काठमाडौँ लगिने तयारी गरेको छ। त्रियुगा महानगरपालिका 5 देउडी बस्ने यो तपाईँको यो एकाउन्टेन्ट रहेको छ, स्वास्तिक पाठशालाको एकाउन्टेन्ट, मिर्चिया स्कुलको एकाउन्टेन्ट हुनुहुन्छ। अब मिर्चियादेखि घर जाने क्रममा बाटिका नजिक एक्सिडेन्ट भएको छ। तपाईँहरूलाई हामी देखाउँदैछौँ पेसेन्टलाई।
दिदी पनि आउनुभएको छ, सबैजना स्कुलकै।
यो तपाईँ कोही चिन्नुहुन्छ होला अवश्य, स्वास्तिक पाठशालाको एकाउन्टेन्ट भन्ने जानकारी प्राप्त भएको छ। र यहाँ चाहिँ बाउ, छोरी र आमा
बढीमा बढी यो सेयर गरिदिनु होला है।
तिनैजना एक्सिडेन्टमा परेर बाटिका टुरिज्म नजिक यो सङ्कल्प बाटिका स्कुल बस लाहानको ठक्करबाट घाइते भएका छन्। यो दुःखद घडी हो। बिरामीहरूलाई अहिले लगिँदैछ।
हेर्न सक्नुहुन्छ यहाँ तीनवटा एम्बुलेन्स। यो पशुपति सिनेमा, पशुपति हाई स्कुल हो र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यहाँ हेलिकप्टर आइसकेका छन्। लगभग काठमाडौँदेखि 40-45 मिनटको अन्तरालमा आइसकेका छन् र बिरामीहरूलाई काठमाडौँ लगिने प्रयास भइरहेको छ।
कसरी लानु त?
तीनवटा एम्बुलेन्स रहेको छ।
के भन्नु, सुन्ने बित्तिकै त म आएँ नि कुदेर।
यहाँ अवस्था एकदमै गम्भीर रहेको छ, गम्भीर अवस्था रहेको छ दर्शकवृन्द। यो पशुपति हाई स्कुल रहेको छ र यहाँ चाहिँ हेलिकप्टर ल्यान्डिङ गरिएको छ भर्खरै र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मान्छेको एकदमै दुःखद घडी हो। यहाँ चाहिँ तपाईँको हेर्नुहोस् हेलिकप्टरमा पनि ठाउँ पुगिरहेको छैन, अवस्था यस्तो भइसकेको छ। तीनजना घाइते छन् र हेलिकप्टर सर्भिस यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। यो घाइतेहरूको डिटेल भन्नुपर्दा त्रियुगामाई नगरपालिका 5 अवस्थित देउडी गाउँको बस्ने रहेको छ र हामीलाई थप जानकारी आए अनुसार तपाईँहरूलाई हामी थप अपडेट दिनेछौँ र हेर्न सक्नुहुन्छ यहाँ मान्छेहरूको भिड लागेको छ। यहाँ चाहिँ तिनटै घाइतेलाई
यो मान्छे छैन भने के गर्छ?
तखन त चलि गेल।
यो मान्छे छैन के गर्छ? यो मूर्ख छैन।
एक्सपायर भइसकेको छ।
अगाडि
सिराहा जिल्लाको हो यो। सिराहा जिल्ला लाहान नगरपालिका 12 बाटिका टुरिज्म नजिक यो दुर्घटना भएको छ र एकै परिवारका तीनजना सदस्य मोटरसाइकलमा चढेर पश्चिमतर्फबाट पूर्वतर्फ जाँदै गर्दा पूर्वबाट पश्चिम जाने बस, स्कुल बस एउटा ठक्कर दिँदा तिनैजनाको अवस्था गम्भीर रहेको छ। यहाँ चाहिँ एकजनाको निधन पनि भइसकेको हामीले तपाईँहरूलाई जानकारी गराउन चाहे, तर यो के भन्छ आधिकारिक जानकारी पनि होइन, तपाईँहरूलाई हामी भन्न चाहन्छौँ। यहाँ चाहिँ अवस्था यहाँका प्रहरीहरूले पनि हामीलाई जानकारी गराए अनुसार एकजना जुन त्यो घाइते छन् त्यो बितिसक्ने अवस्था भइसकेको छ, बितिसकेको अवस्था छ। र यहाँ चाहिँ बिना के भन्छ तथ्यको, बिना प्रमाणको हामी
बसेर जानेवालालाई यहाँ राखिहाल्नुहोस्।
तर बसेर जान सक्छ, बसेर जान सक्छ।
हाल्दैन हाल्दैन।
यसमा हाल्नुहुन्छ?
अक्सिजन यसरी जान्छ होइन?
जान्छ, तर त्यो फ्लोमिटर फेरि त्यो थिचेला टुटेला फेरि हुन्छ, त्यसलाई त मिलाउनु पर्छ नि।
उहाँलाई मात्रै अक्सिजन चाहिने।
उहाँले मात्रै हो।
उहाँले मात्रै होइन, ऊ फोनमा लगा लेते न त घर तपाईँ हट्नुपर्छ।
त्यसमा लाग्दैन, नेपुलले लाग्दैन।
खुट्टा त खुट्टा चढ्नु त माथि चढ चढ।
ए, यो म्यामको हो?
त्यहाँ राखिदिनु, त्यहाँ राखिदिनु ल।
होइन, म्यामको हो, म्यामको।
यो बुन्नुलाई अलिक तान्नु त।
ज्याकेटमै छ मोबाइल म्याम।
हजुर, 4 5 5 खोल्नु न, 5। त्यो हेरिहाल्छ उतैतिर। अलि बढी नै खोल्नु, तान्दिनु यो।
तिनीहरू छ, तिनीहरू छ नानी।
त्यो त एकजना
एकछिन एकछिन
उहाँहरूलाई भन्नु न, बचाइदिनु, राम्रो मान्छे गाह्रो हुन्छ क्या।
उतापट्टि जाउँ, उतापट्टि।
होइन, बच्चा नजिक अरूजनालाई अर्कोजना केयर गर्ने।
नानी एकजना अर्को मान्छे के तिनीहरूलाई केयर गर्ने।
बच्चालाई चाहिँ
उहाँको मान्छे को थियो?
बच्चालाई पनि बढ़िया आदमीको बैठाइदियो न, फेरि ओकर मम्मी रहते त दिक्कत हेतै।
एकजना उहाँको मान्छे को हो त?
उहाँको मान्छेलाई एकजना बसाइराख्नु
यहाँ दुर्घटना भएको छ बाटिका टुरिज्म नजिक मोटरसाइकल र स्कुल बसको ठक्कर हुँदाखेरि 3 जना घाइते भएका छन् भने एकजना बितिसकेको अवस्था रहेको छ।
त्यो त बुझ्ने मान्छे एकजना जानु क्या उहाँसँग।
दर्शकवृन्द,
अरू एकजना जान मिल्छ?
उहाँ जानुहुन्छ उहाँ। यहाँ उहाँ पनि जाने।
अरू एकजना जान मिल्छ भने पठाउँछु।
एकजना अझै बस्नु, उताबाट बस्नु, उताबाट।
अत्याधिक रूपमा तपाईँहरू यो पेजलाई फलो गर्नुहोला र हामी चाहिँ थप अपडेट तपाईँहरूलाई यो घटनाको दिनेछौँ। दर्शकवृन्द, हेलिकप्टर हेली उड्ने तयारी गरिसकेका छन् र यहाँदेखि केही मिनटमै लगभग 45 मिनटको अन्तरालमा काठमाडौँको हस्पिटलमा अवतरण गर्नेछ र हेर्न सक्नुहुन्छ।
ए भइसक्यो, दुईजना गयो कि आमालाई नपठाउन,
ठाउँ पनि छैन त्यति बस्ने कि।
ए अब नपठाउनु।
आमालाई नपठाउनु।
अवस्था हेर्नुहोस्, कस्तो दुःखदायी घटना हो। यो दुःखद घटनाको क्षणमा हामी तपाईँहरूलाई लाइभको माध्यमबाट देखाइरहेको छौँ। दर्शकवृन्द, यो बाटिका टुरिज्म नजिक जुन हाइवेमा बाटिका नजिक दुर्घटना हुँदाखेरि यो घटना भएको हो र यहाँ चाहिँ अब हेलिकप्टर उड्ने तर्खरमा रहेको छ। रोजर रोजर, अब यहाँबाट उड्ने तयारी गरिसकेका छन् हेली, तपाईँहरूले देखाइरहेको छौँ हामी। अब केही क्षणमा काठमाडौँमा हुनेछ र हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। दस्तक खबर परिवार घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। तपाईँहरू पनि गेट वेल सुन भनेर कमेन्ट गरिदिनु होला। अवस्था यस्तो दुःखद छ कि मतलब हेलिकप्टरलाई बोलाउनु परेको छ। यो घटना चाहिँ लाहान नगरपालिका 12 भटियाटोल जाने सलहेस फुलबारी मेला लाग्ने गर्छ, त्यही नजिक भएको छ। तपाईँ हामी देखाइरहेको छौँ। गेट वेल सुन भनेर कमेन्ट गरिदिनु होला। हेर्नुहोस् यो कस्तो दुःखद घटना हो। सङ्कल्प बाटिका स्कुल लाहानकै स्कुलको बस रहेको छ र त्यो स्कुलको बसले पूर्वबाट पश्चिम जाँदाखेरि दुर्घटना भएको हो र मोटरसाइकल चालक सहित 3 जना सदस्य पश्चिमदेखि पूर्व जाने क्रममा दुर्घटना भएको छ र दुर्घटना पर्ने भनेको स्वास्तिक पाठशाला स्कुल मिर्चियाका एकाउन्टेन्ट लेखापाल रहेको छ र उहाँको निधन पनि भइसकेको हामीले बुझ्नमा आएको छ, तर यो आधिकारिक जानकारी होइन। दर्शकवृन्द, अवस्था हेर्दाखेरि दुःखद निधन भइसकेको छ भनेर।
दर्शकबिन, यहाँबाट हेलिकप्टर उडिसकेको छ दर्शकबिन। र यहाँ चाहिँ अवस्था एकदमै दुखद रहेको छ र उहाँको परिवारका सदस्यसँग हामी पनि केही संक्षिप्त कुराकानी गर्ने प्रयासमा छौँ, तर यहाँ चाहिँ परिवारका सदस्यहरू चाहिँ देखिँदैन र उहाँहरूसँग पनि अवस्था कुराकानी गर्ने अवस्था मलाई जहाँसम्म ठिक लाग्दैन। उहाँहरू आफै विक्षिप्त अवस्थामा रहेको छ। एकै परिवारका तीनजना सदस्य दुर्घटनामा परेपछि कुन यस्तो परिवार हुँदैन कि मतलब शोकमग्नमा हुन्छ। हेर्न सक्नुहुन्छ तपाईँहरू, यो पशुपति हाई स्कुलको तपाईँको ग्राउन्ड हो र यहाँ चाहिँ हेलिकप्टर भर्खरै उडिसकेको अवस्था छ। यो पेजलाई अत्याधिक रूपमा तपाईँहरू चाहिँ सेयर गर्नुहोला र फलो पनि गर्नुहोला। फलो चाहिँ अनिवार्य गर्नुहोला। तपाईँहरूलाई नयाँ जानकारीको लागि कहाँ के भइरहेको छ हामी प्रत्यक्ष तपाईँहरूलाई हामी लाइभ देखाउने प्रयास गर्छौँ। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ भिडभाड अब बिस्तारै समाप्त हुँदैछ र यहाँ चाहिँ दुःखद निधन एकजनाको चालकको पनि भइसकेको छ भनेर हामीले बुझ्नमा आएको छ हाम्रो बुझ्नमा। तर यो आधिकारिक जानकारी पनि होइन, किनभने जबसम्म डाक्टरले यसलाई आधिकारिक घोषणा गर्दैन तबसम्म हामीले भन्न मिल्दैन दर्शकबिन, आधिकारिक हो भनेर। यो अनाधिकारिक हामी यो भनिरहेको अवस्था छ। हेर्न सक्नुहुन्छ, सङ्कल्प बाटिका स्कुल बसले ठक्कर हान्दा स्वास्तिक पाठशाला मिर्चियाका लेखापालको दुर्घटनामा एकदमै गम्भीर घाइते भएका छन्। उहाँको श्रीमती, उहाँको छोरी र स्वयं आफै पनि घाइते हुनुभएको छ। तपाईँहरू अनिवार्य रूपमा तपाईँहरू यो भिडियोलाई सेयर गर्नुहोला। यो लाइभलाई हामी प्रत्यक्ष देखाइरहेका छौँ र यहाँ चाहिँ अवस्था एकदमै दुःखद अवस्था रहेको छ दर्शकबिन। यहाँ चाहिँ अवस्था हेर्नु पर्दाखेरि एकदम दुःखदायी घटना रहेको छ। र तपाईँहरू गिटोल सुन जति पनि दर्शक देखिरहनु भएको छ सबैजना एकचोटि गेटुल सुन भनेर कमेन्ट गरिदिनु होला। कम्तीमा उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि होस् भनेर गेटुल सुन अनिवार्य लेखिदिनु होला भन्ने म तपाईँहरूलाई हामी यही लाइभको माध्यमबाट तपाईँहरूलाई म अनुरोध पनि गर्न चाहे। गेटुल सुन कम्तीमा लेखिदिनु होला र तपाईँहरूलाई हामी यो लाइभ देखायौँ र अब चाहिँ हामी यो लाइभ अन्त्य गर्नेछौँ र यस बारेमा यो घटनाको अवस्थाबारे हामी पल पलको तपाईँहरूलाई अपडेट गराउनेछौँ। तपाईँहरू दस्तक खबर फेसबुक पेज खोलेर देख्न सक्नुहुनेछ र त्यसको लागि एकचोटि तपाईँहरू अनिवार्य रूपमा फलो चाहिँ अनिवार्य गर्नुहोला। फलो गरेपछि तपाईँहरूले सही सूचना, सत्य तथ्य जानकारी पाउनुहुनेछ यो घटनाको।